भविष्यका लागि, हामी सबैका लागि है त।
जेठ 15 गते दिनको 12 बजे रत्न पार्क जाउँ। जेठ 15 गते दिन।
उही पार्टी उही नेताहरूको घुमीफिरी चक्रव्यूहको शिकार भयो देश। र अहिले हुँदा हुँदा देश एउटा यस्तो बिन्दुमा पुग्यो कि अब पनि जनता नजाग्ने हो, अब पनि हामीले केही नगर्ने हो भने देशै समाप्त हुने अवस्थातर्फ गयो। त्यसकारण हामीले अब भद्र अवज्ञाको बाटोबाट, सत्याग्रहको बाटोबाट जनदबाब सिर्जना गरेर यो भ्रष्ट तन्त्र, भ्रष्ट व्यवस्थाको अन्त्य गर्नै पर्ने भएको छ। त्यसकारण म तपाईहरू सबैलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र खास गरी यो व्यवस्थाको अन्त्यका लागि, तपाईको भविष्यका सुरक्षाका लागि तमाम युवा साथीहरूलाई, भाइ बहिनीहरूलाई यो आन्दोलनमा सहभागी हुन आमन्त्रण गर्न चाहन्छु। मैले अरू बेला पनि भन्ने गरेको छु, आज पनि भन्छु, युवाहरू राजनीतिबाट भाग्नु भएन। राजनीति भ्रष्टहरूले, बिग्रेका मानिसहरूले गर्ने काम हो भनेर तपाईहरूले बिग्रेका र भ्रष्ट मान्छेहरूलाई देश जिम्मा लगाएर छोड्नु भएन। युवाहरू राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आउनु पर्यो। तपाई एकछिन आँखा चिम्म गरेर सोच्नुहोस् त, यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने केपी ओलीको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने प्रचण्डको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने तपाईको भविष्य बिग्रिनेवाला छ, तपाईको भविष्य बर्बाद हुनेवाला छ। त्यसकारण यो देशलाई बिग्रिन नदिनको लागि, तपाईको भविष्य बिग्रिन नदिनको लागि तपाई आन्दोलनमा आउनै पर्छ। यो आन्दोलन कसैले आह्वान गर्यो होला, कसैले नेतृत्व गर्यो होला, तर त्यो आह्वान गर्ने, त्यो नेतृत्व गर्नेको मात्रै होइन। यो आन्दोलन हामी सबैको साझा आन्दोलन हो, देशवासीको आन्दोलन हो। त्यसकारण राष्ट्रिय झन्डा बोकेर र विरोधको प्रतीक र अभिभावक मुकुटको प्रति कालो छाता बोकेर त्यो दिन सबै रत्न पार्कमा जम्मा हौँ र यो भ्रष्ट शासनको विरुद्ध एकबद्धता प्रदर्शन गरौँ भन्ने अपिल गर्न चाहन्छु। आउँ, एक दिन घर दैलो बन्द गरेर आउँ, आउँ आफ्नो घर चाबी लगाएर आउँ, आउँ एक दिनको धक्काले, तपाईँको योगदानले यो भ्रष्ट व्यवस्था ढल्छ र तपाईँको भविष्य सुरक्षित हुन्छ भने तपाईँ किन नआउने? आउनुहोस्। आन्दोलन हामी शान्तिपूर्ण गर्छौँ, त्यो शान्तिपूर्ण आन्दोलनै हुनेछ। हामीले कुनै प्रकारका हिंसा हुन दिँदैनौँ र सरकारले पनि कुनै प्रकारका हिंसात्मक कार्यहरू गर्न नदिनको लागि हामीले अन्तर्राष्ट्रिय मानवाधिकारसँग सम्बन्धित संस्थाहरू, विश्व समुदाय र सबैको ध्यान आकर्षण गराएका छौँ। अब अनुगमन आन्दोलनकारीहरूमाथि होइन, अनुगमन राज्यमाथि हुन्छ। त्यसकारण हामी एक ढिक्का भएर अगाडि बढौँ। कुनै पनि प्रकारको दमन, कुनै पनि प्रकारको षड्यन्त्र सबैलाई चिरेर हामी अगाडि बढ्छौँ। त्यो आन्दोलनमा केही अनिष्ट भइहाल्यो भने पनि, कोही मान्छेलाई चोटपटक लाग्यो भने सबभन्दा पहिले राजेन्द्र लिङ्देनलाई लाग्छ, कमल थापालाई लाग्छ। हामी सबभन्दा पहिले अगाडि हुन्छौँ। हामी कुनै कार्यकर्तालाई, कुनै सर्वसाधारण जनतालाई लाठी खुवाएर, गोली खुवाएर हामी पछाडि बस्दैनौँ, हामी नेता बन्दैनौँ, हामी सबभन्दा अगाडि हुन्छौँ। त्यसकारण ढुक्क भएर आन्दोलनमा आउन म तपाईँहरू सबैलाई आग्रह गर्छु।
सुशासन सुशासन होइन, कुशासन देशमा बढेर गएको छ। नेपालीहरू पचासौं लाख नेपालीहरू आफ्नो देशमा रोजगारी नपाएर, काम नपाएर नेपालीहरू बाहिर जान बाध्य भएका छन्। नेपालका गरिब मानिसहरूले राखेको रकम सहकारीमा होस् अथवा लघुवित्तमा होस्, आज केही व्यक्तिहरूले शोषण गरेर नेपालका साँच्चीकै भुइँ मान्छेहरूमाथि अन्याय गरेका छन्। मित्रहरू, यो यथार्थतालाई अब जनताको सामुन्नेमा लैजानु आजको आवश्यकता छ र यो परिवेशमा देशमा सन्तुलन र नियन्त्रण कायम गर्न, देशलाई नयाँ दिशा दिन राष्ट्रिय प्रजातन्त्र पार्टी हामीले भनेका छौँ कि देशमा संविधान भित्रको संवैधानिक राज संस्था आजको आवश्यकता हो र यो स्थापना हुनुपर्छ। नेपालमा खुसाको सभ्यताको चिन्ह हो र सत्य र इमानको लागि सधैँ साथ दिने यहाँका जनताले साथ दिएका छन्। तपाईँहरूको साथ रहोस्, यही कुरो अनुरोध गर्दै।
जेठ 15 गते हामी सबै एउटा ठुलो अभियानमा
अलिकति लम्ब्याइदिउँ।
देशलाई रूपान्तरण गर्ने एउटा ठुलो अभियानमा हामीहरू लागेका छौँ। त्यसमा तपाईँहरूले साथ दिनुहोस्। काठमाडौँका बहादुर जनताहरू, यो काठमाडौँले साथ नदिकन, काठमाडौँले अगाडि बढ्न नभनिकन केही हुँदैन हाम्रो राष्ट्रमा। हाम्रो राष्ट्रको पहिचानको एउटा आधार, एउटा चिन्ह काठमाडौँ हो। तपाईँहरू सबैको साथ रहोस्। 15 गतेको दिन यही कुरो म तपाईँहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
यो मुलुकबाट यो गणतन्त्र, यो भ्रष्ट व्यवस्थालाई अन्त्य नगरेसम्म नेपाली जनताले राहत पाउने छैनन्, नेपाली जनताले सास फेर्न पाउने छैनन्। भ्रष्टाचारले चरम सीमामा नागेको छ। रोजगारीको अवसर नभएर सारा युवाहरू विदेशिनु पर्ने अवस्थामा छ। अब भ्रष्टाचारकै कुरा गर्दा काण्डै काण्ड, काण्डै काण्ड गर्दा गर्दा अहिले भर्खरै एयरपोर्टबाट भएको मानव तस्करी काण्ड पनि जोडिन आएको छ। यसको विरुद्धमा रहेका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, यो आन्दोलन भ्रष्टाचार विरोधीहरूको संयुक्त आन्दोलन हो। भ्रष्टाचार समर्थन गर्ने बाहेक सम्पूर्ण भ्रष्टाचारी विरोधीहरूको आन्दोलन हो। यो मुलुकमा सुशासन हुनुपर्छ भन्नेहरूको आन्दोलन हो, कुशासनको विरुद्धमा भएको आन्दोलन हो। त्यसैले हामी आग्रह गर्दछौँ, वास्तवमा यो सहर जहिले पनि परिवर्तनको लागि अग्रणी भूमिका निर्वाह गरेको छ काठमाडौँ महानगरपालिकाले। त्यसमाथि पनि यो कोर एरिया हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो धर्म संस्कार र संस्कृतिमाथि जुन रूपमा प्रहार भएको छ त्यसको संरक्षणको लागि पनि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू एक भएर आन्दोलनमा सरिक हुनुपर्ने अवस्था छ। हामी चाहन्छौँ संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, सबैको धर्म मान्न पाउने, तर हाम्रो संस्कार र संस्कृति नमासियोस्, हाम्रो संस्कार र संस्कृति जोगियोस् भनेर हिन्दू राष्ट्रको पक्षमा यो आन्दोलन भइरहेको छ। त्यसकारण आग्रह गर्न चाहन्छौँ, विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, भ्रष्टाचारको विरुद्धमा भएका सबै नेपालीहरू यो आन्दोलनमा जोडिनु पर्नेछ। जोडिएनौँ भने हामीले भ्रष्टाचारलाई समर्थन गरेको ठहरिनेछ, कुशासनलाई समर्थन गरेको ठहरिनेछ। त्यसकारण आग्रह गर्दछौँ, जेठ 15 गते दिनको 12 बजे रत्न पार्कमा भेला हुन हामी आग्रह गर्दछौँ। जेठ 15 गते काठमाडौँ जाउँ, काठमाडौँको रत्न पार्क जाउँ, राजा र जनता मिलेर देश बचाउँ, देश जोगाउँ। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको निमित्त हिन्दू राष्ट्र संवैधानिक राज संस्था पुनर्स्थापनाको निमित्त हुन लागिरहेको यस आन्दोलनमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सरिक भइदिनु हुन हार्दिक आग्रह गर्दछौँ। धन्यवाद।